उता आगो लाग्छ। भित्र बस्यो के फरक पर्दैन, जल्दैन।
यो अक्सिजन बन्ने खोलिदिनु यो लासी श्वास पाउँदैन
भने बस्छ, त्यो बस्छ।
अनि काम गर्छ।
अनि हाम्रो त भएन त नि।
यो खोज तथा उद्धारको काम पहिलो चरणमा डिजास्टर साइकलमा यो लागु हुन्छ। खोजियो, यो घर भत्किएको थियो, कोही मान्छेहरू फसेको थिए, केही मान्छे मरेको थिए, निकालियो, सिद्धियो। अब गर्नु पर्यो के? तुरुन्तै मान्छेलाई तुरुन्तै अब के चाहिन्छ? घर बेलुकाको त 2-4 घन्टाको राहत हो, खानु पर्यो, औषधि चाहियो, बिरामीहरू होला, अनि खाने खाना चाहियो, पिउने पानी चाहियो, अनि कम्तीमा यसो आकाश ढाक्ने पाल चाहियो होला सुत्ने। त्यो राहतको रूपमा हामी जे उठाउँछौँ नि त्यो हामी राहतको फेज त्यहाँबाट आउँछ। राहतको काम पनि भयो हो। अब यो भोलि होला फेरि यहाँ उसको जग्गामा ल्याएर चाहिँ अस्थायी प्रकृतिको टेन्टहरू टाँग्नु पऱ्यो होला हो, अस्थायी प्रकृतिको घर बनाउनु पऱ्यो। किनभने यो घर जस्तै पक्की बनाउन त समय लाग्छ नि त, होइन? बजेट आउनु पऱ्यो, के के आउनु पऱ्यो, त्यसको पनि समस्या छ। अस्थायी रूपमा मान्छेहरूलाई पहिलेकै जमिन पहिलेकै समाजमा स्थापना गरिन्छ। त्यहाँबाट चाहिँ अस्थायी रूपमा यहाँ मान्छे टेन्ट टाँगेर बसेको थिए। अब चाहिँ के काम सुरु हुन्छ? अब पहिले जस्तै घर बनाउने, अझ राम्रो बनाउने हो कि दह्रो बनाउने हो कि भन्नुको मतलब बनाउने काम चाहिँ पुनर्निर्माणमा हुन्छ। अब सिद्धियो, भुइँचालो आएको थियो अनि खोज उद्धार गरियो, राहत बाँड्यो, अस्थायी रूपमा मान्छेहरूलाई टेन्टमा राख्यो, पुनर्स्थापना गर्यो, अनि घर पनि बनायो। अब समस्या अब सिद्धियो, अब गर्नुपर्ने काम केही छ त? यो निर्माणको काम हुँदैछ, 2-4 वर्षमा सिद्धिएन, अब सिद्धियो। तर अब भोलि भुइँचालो फेरि आउन सक्ने सम्भावना छ कि छैन? अब के गर्नु पर्यो? नभत्किने खालको घर बनाउनु पर्यो, होइन? भूकम्प आयो भनेदेखि यसरी जोगिनुपर्छ भन्ने खालको जनचेतना जगाउनु पर्यो। भूकम्प मात्रै भनिरहेको अवस्थामा भूकम्पलाई मात्रै टार्गेट नभनेर अर्को प्रकारको एउटा घरमा आगो फैल्यो भने अर्को घरमा नसर्ने खालको घरहरू बनाउनु पर्यो। तराईतिर एउटा घरमा आगो लाग्यो भने पचासौँ घरहरू सुई सुई जान्छ। हाम्रै बजार पनि तपाईँहरू देख्न सक्छ। प्रकोप आइगयो भनेदेखि कम क्षति होस् है, 100जना नमरियोस्, मरि नि गयो भने 2-3 जना मरियोस्, अथवा 100जना घाइते हुन सक्ने छ भने भइ नि गयो भने 2-3 जना मात्रै भइयोस्, ठुलो घाउ लाग्ने सम्भावना थियो भने सानो मात्रै घाउ लागोस् भन्ने तरिकाको लागि सेफ्टीको उपायहरू अपनाइन्छ यो न्यूनीकरणमा। यो भोलि आउँछ डिजास्टर, भोलि आउँदैछ है, आउन सक्छ है भनेर गर्ने काम हो है। फेरि त्यो भूकम्प पछाडिको डिजास्टर पछाडिको त यहाँ आएर सिद्धिसक्यो, अब सिद्धिएपछि अब फेरि भोलि आयो भने भन्नुको लागि न्यूनीकरणमा जनसमुदाय, हामी जस्तो सुरक्षा निकाय, अन्य सरकारी निकायहरूलाई डिजास्टरको बेलामा कसले के के भूमिका निर्वाह गर्ने, कसको काम के हो, अनि तिनीहरूलाई आवश्यक मात्रामा भूमिका जिम्मेवारी दिएर मात्रै पनि भएन, ट्रेनिङ गराउने, तिनीहरूलाई चाहिँ साधन स्रोतले सम्पन्न बनाउने अनि तिनीहरूलाई सचेत बनाउने काम चाहिँ पूर्व तयारी होइन त। अब आयो भने हामी के गर्छौँ? आगो लागि भयो यहाँ बजारमा भने पूर्व तयारीमा के गर्नु पर्यो होला लगभग? के त?
धन्यवाद मेरो सहकर्मी विमल खनाल सर। अब समय अलिकति हामीलाई दिएको समय अनुसार।
कृष्ण भाइ मिक्लाजुङमा त हुनसम्म भयो नि। बिचरा हिजो गाउँपालिका मिक्लाजुङ गाउँपालिकामा हिजो आउनुभएको नि उपमेयर परिवारै छ, दुइटै सखा। कसले मारेको? कसले धारिलो हतियार प्रयोग। परिवारै सखा त।
त्यस्तो परिवारै ध्वस्त पार्ने रिस उठेको हौ।
खै के आयो आयो।
हेलो।
अनि मेयर चाहिँ यता आउनुभएको तर गाउँमा
मेयर चाहिँ आउनुभएको थियो।
उपमेयर
यहाँ आउनुभएको
जिल्लामा हिजो त्यो न्यायिक समितिको एउटा।
Hello hello.
म मगाउँछु भाइ।
यो टिमसँगै खेल्छौँ न हामी पनि।
त्यो मेन त त्यही जिल्ला विपद व्यवस्थापन समितिको हो त। हाम्रो कृष्णजीले आउनुहोस् यहाँ त्यो जिल्ला।
यहाँ
ए बस्दियो।
भयो सर, भयो।
एउटा फोटो खिच्छु म। सकिपो हालेछ त नि, ढिलो भइएछ त।
मैले खिचेको छु।
अलिकति खोल्दैन सबै गर्ने त होइन।
झ्याप्प यसलाई मर्ने लिएर आउनु।
मन्डी लाउँछौ नि, मन्डी लाइसकेपछि यो लाउने, यो लगाएपछि यसमाथि बिरामी लाउने, अनि सटल।
जय नेपाल। म्याग्लुङ नगरपालिका वडा नम्बरहरूमा हार्दिक स्वागत गर्न अनुमति चाहन्छु। दैनिक रूपमा प्रयोगमा ल्याउने एलपीजी ग्यास सिलिन्डरमा अचानक आगो लागेमा कसरी लिइन्छ भन्ने बारेमा सिमुलेसन अभ्यास हुन गइरहेको उपस्थित सम्पूर्ण महानुभावहरूमा जानकारी गराउँदछु। अचानक ग्यास सिलिन्डरमा आगो लाग्यो, अत्तालिएर आगो लाग्ने बित्तिकै ग्यास सिलिन्डर पड्किहाल्छ भनेर भागेमा झन् बढी क्षति हुने सम्भावना बढ्दछ। हामीले दिउँसोको कक्षा सञ्चालन गर्दाखेरि अक्सिजन, फ्युल र हिट तिनवटा कुरा भएपछि मात्रै आगो बल्छ र ती तिनवटा कुरामा एउटा कुरा हामीले हटाउन सक्यौँ भनेदेखि आगलागी नियन्त्रणमा आउँछ भनेर हामीले यहाँहरूलाई जानकारी गराएका थियौँ।
सजिलो पो रहेछ त।
सोही कुराको र न्युजहरूमा बारम्बार सुनेका पनि थियौँ, धेरै ठाउँमा एलपीजी ग्यासहरू पड्किएर मान्छेहरूको मृत्यु भएको, क्षति भएको हामीले चाहिँ सुन्ने गरेका थियौँ।
यतै बस्नु एकछिन, यतै बस्नु ल।
यसमा यो तिनवटा कुरामध्ये एउटा कुरालाई ब्लक गर्ने बित्तिकै एलपीजी ग्यासमा हामी फ्युललाई पनि ब्लक गर्न सक्दैनौँ, हामीले चाहिँ हिटलाई पनि ब्लक गर्न आएको प्रमाणीकरण गरेर हाम्रो डेमोन्स्ट्रेटर साथीहरूले देखाउनु भएको छ। यस्तै गरी आगोको सुरुवाती चरणमा हामीले फायर एक्सटिङ्ग्विसरलाई युज गर्यौँ भने आगलागी पूर्ण रूपले नियन्त्रणमा आउन सक्छ भनेर यहाँहरूलाई पास टुल, पास मेथडको बारेमा जानकारी गराएका थियौँ। सोही कुराको हामी यो प्रयोग गरेर देखाउँदैछौँ। सुरुवाती चरणमा हामीले दिउँसोको अवेरनेस प्रोग्राममा पनि यहाँहरूलाई जानकारी गराइसकेका छौँ। आगो ठुलो भइसकेपछि हामीले पासको माध्यमबाट हामीले त्यो आगोलाई पूर्ण रूपले नियन्त्रणमा लिन सक्छौँ। त्यहाँ ड्राई केमिकल पाउडरको युज गरिएको हुन्छ। त्यो ड्राई केमिकल पाउडरले पनि ती तिनवटा चिजमध्ये सरकारी कार्यालयहरूमा स्कुलहरूमा, वडा कार्यालयहरूमा, नगर कार्यालयहरूमा आगलागी हुने सम्भावित जोखिमयुक्त स्थानहरूमा अभाव भएको कारणले गर्दाखेरि अहिले हामी एक्सटिङ्ग्विसरले आगोलाई नियन्त्रणमा लिने र भित्र भएको बिरामीलाई इम्प्रोभाइज स्ट्रेचर कसरी निर्माण गर्न सकिन्छ भन्ने कुराको हामीले दिउँसो यहाँहरूलाई अवेरनेस गरेका छौँ। सोही अनुसार नियन्त्रणमा लिने र बिरामीलाई रेस्क्यु इम्प्रोभाइज स्ट्रेचरको सहायताबाट रेस्क्यु गर्ने कुराको डेमोन्स्ट्रेसन गर्न गइरहेको जानकारी गराउँदछौँ।
हामी चाहिँ उता होइन त्यो त सानो होसबाट भयो भने स्पिड आउँछ।
यहाँहरूलाई हामीले विपद व्यवस्थापन चक्रको अवधारणाको बारेमा जानकारी गराएका छौँ र पूर्व तयारीको काम गर्दछौँ, जुन आज हामी सिमुलेसन एक्सर्साइज भोलि साँच्चीकै आगलागी भयो भने पेसेन्टको इम्प्रोभाइज स्ट्रेचरको प्रयोग गरेर घाइते या बिरामीलाई रेस्क्यु गर्नुपर्ने अवस्था आउन सक्छ।
उल्टो भयो नि, यसलाई टाउको यता गराउनु कि।
त्यस्तो परिवेशमा हामी यो गर्दछौँ। यहाँहरूलाई पनि परेको बखतमा सोही आइडिया, सोही कुरालाई चाहिँ मध्यनजर गरेर त्यही अनुसार कार्य गर्नुहुनेछ भन्ने हामीलाई निकाल्नुपर्ने अवस्था हुनसक्छ। त्यस्तो अवस्थामा हामीले बिरामीलाई वान म्यान क्यारी गरेका छौँ। त्यसरी बोक्दाखेरि बिरामीको स्वास्थ्य अवस्था, शरीरको अवस्थामा ह्यान्ड क्यारी मेथडको सहायताद्वारा बिरामीलाई चाहिँ बोक्नुपर्ने अवस्था हुनसक्छ। उसलाई कुर्सीमा बसेको अवस्थामा अवस्था मुस्किल गराएर बिरामीलाई बोक्नुपर्ने अवस्था हुनसक्छ। त्यो कुरालाई पनि यहाँहरूले आत्मसात गर्नुहुनेछ भन्ने हामीलाई विश्वास। Four hand carry method भन्छ। तिनजना सुताएर बोक्नुपर्ने अवस्थामा त्यसरी पनि बोकेर एक ठाउँबाट अर्को स्थानसम्म बिरामीको त्यस्तो अवस्थामा स्वास्थ्य अवस्था बिग्रिन सक्छ। त्यसैले थ्री म्यान क्यारी मेथडको सहायताबाट त्यसरी पनि।
म्याङलुङ नगरपालिकाको सहयोग यसमा रह्यो। म नगर प्रमुख ज्यूलाई हार्दिक धन्यवाद ज्ञापन यसमा गर्छु र यो आयोजना गर्ने वार्ड नम्बर 7 का वडाध्यक्षज्यूलाई धन्यवाद ज्ञापन गर्छु सर्वप्रथम। र त्यसको खास गरी अब आयोजना मात्रै गर्ने भएन, यसलाई त देखाउनको लागि प्रशिक्षकहरू चाहियो। यो सम्बन्धी सिप क्षमता भएका चाहिँ सुरक्षाकर्मीहरूको आवश्यकता थियो र त्यसको परिपूर्ति चाहिँ हाम्रो सशस्त्र परिबल 3 नम्बर गुल्मका डिएसपी साहबले त्यो खालको चाहिँ त्यो सहयोग अथवा त्यो जान्ने प्रशिक्षकहरू यहाँसम्म ल्याइदिनु भयो र यो बराह बाहिनीले चाहिँ यो दक्ष प्रशिक्षकहरू हामीलाई यहाँ उपलब्ध गराइदिनु भयो। म बाहिनीप्रति र यो 3 नम्बर गुल्मप्रति पनि म आभारी छु, धन्यवाद ज्ञापन गर्दछु। जिल्ला विपद व्यवस्थापन समितिले चाहिँ यो जिल्लाको विपद व्यवस्थापनको सम्पूर्ण विपद व्यवस्थापनको जिम्मेवारी लिएको हुन्छ र अहिले चाहिँ जिल्ला विपद व्यवस्थापन समिति भन्दा पनि स्थानीय तहबाटै स्थानीय तहमा जनप्रतिनिधिहरू आइसक्नु भएको छ। प्रमुखज्यूकै स्थानीय तहका प्रमुखज्यूकै अध्यक्षतामा जिल्ला के अरे स्थानीय तहको विपद व्यवस्थापन समिति गठन हुने गरेको र वडाध्यक्षज्यूकै नेतृत्वमा वडामा पनि विपद व्यवस्थापन समिति गठन हुनुपर्ने व्यवस्था कानुनले गरेको छ र यी विभिन्न तहका विपद व्यवस्थापन समितिहरूले प्रदेशको पनि विपद व्यवस्थापन छ भने केन्द्रमा पनि विपद व्यवस्थापन समिति छ र विभिन्न तहका विपद व्यवस्थापन समितिहरूले विपद त्यो चाहे चाहिँ प्राकृतिक विपद होस् अथवा मानवीय कार्यबाट निम्तिएको विपद होस्, त्यो विपदको न्यूनीकरण गर्नको लागि योजना बनाउने, विपद प्रतिकार्य योजना बनाउने र त्यसै अनुसारको कार्ययोजना तय गरी कामहरू गर्नुपर्ने हुन्छ। यो चाहिँ सचेतना गराउने कार्यक्रम अन्तर्गत आजको एउटा कार्यक्रम चाहिँ सफल भएको छ। यो कार्यक्रम सफल गर्नुहुने चाहिँ जस जसको सहयोगबाट भएको छ, फेरि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यसबाट अहिले जतिले प्रशिक्षण लिनुभयो र जतिले हेर्नुभयो र हामीलाई जानकारी भयो, वास्तवमा हामीले यहाँ साना घटना देख्यौँ, तर प्रत्येक कुनै न कुनै रूपमा यो यस्ता घटनाहरू घट्ने हुन्छन्। र तेह्रथुम जिल्ला चाहिँ खास गरी आगलागीबाट हुने घटनाहरू यहाँ प्रशस्तै हुने गर्थे। र यसपालिको चाहिँ विशेष गरी पानी पर्यो, पानी परेको कारणले गर्दा आगलागीका घटनाहरू विगत वर्षहरूमा जति हुन्थे त्यति हुन पाएन। र यो चाहिँ सुक्खाग्रस्त क्षेत्र पनि भएको कारणले गर्दा तेह्रथुम जिल्लाको विभिन्न भागमा सुक्खाग्रस्त ठाउँहरू छन्, पानी छैन। त्यो सन्दर्भमा पनि यो आगलागीको न्यूनीकरण गर्ने घटना चाहिँ यो कार्यक्रम चाहिँ फलदायी हुन्छ भन्ने मलाई लागेको छ। आगामी दिनमा यस्तो खालको घटना हुँदा के गर्नुपर्ने रहेछ, खास गरी किचनमा हुने सिलिन्डर विस्फोटनको यो आगो लाग्दाखेरि हामी वास्तवमा घर बाहिर कुदिहाल्छौँ, अनि त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि अरू सबै हाम्रा धन मानवीय जो चाहिँ त्यहाँ जोखिम पनि रहेको हुन्छ, मानवीय क्षति पनि हुनसक्छ भने अरू आर्थिक क्षति पनि हुनसक्छ। र त्यस्तो बेलामा के गर्नुपर्दो रहेछ भन्दाखेरि कम्बलले अथवा त्यस्तो खालको बाक्लो कपडा बोरा पनि हुनसक्छ होला, जुटको बोरा, प्लास्टिकको बोरा छिटो डढ्छ, जुटको बोरा जस्ता कुराहरूले पनि त्यो सिलिन्डरलाई अघि देखाए जस्तो आफू बचेर अर्कोपट्टिबाट त्यसरी बेर्दाखेरि त्यो एलपिजी ग्यास चाहिँ बल्न छोड्दो रहेछ। त्यो कुरा हामीले देख्यौँ। र यो चाहिँ हाम्रो दिदीबहिनीहरू जो यहाँ बस्नु भएको छ, किनभने किचनको जिम्मा अहिलेसम्म अब महिलाहरूमै छ। त्यसले गर्दाखेरि त्यो चाहिँ हाम्रो र हाम्रो सङ्ख्या पनि छ, महिला दिदीबहिनीहरू हुनुहुन्छ। म हार्दिक उहाँलाई धन्यवाद पनि ज्ञापन गर्दछु। जिरीकिम्तीमा चाहिँ यो एउटा चाहिँ महिलाहरूको यस्ता कार्यक्रममा सहभागिता, यो ज्ञान लिने एउटा उत्सुकता छ। म यो यहाँ आदरणीय उपस्थित आमा दिदीबहिनीहरूलाई यसै गरी नै अब आउने कार्यक्रमहरूमा पनि, अरू कार्यक्रमहरूमा पनि यहाँहरूको सहभागिता रहिरहोस्, यो राख्नमा चाहिँ यो प्रेरणा दिने काम चाहिँ जो जो हुनुहुन्छ यो भइरहोस्, यसै गरी अगाडि बढिरहनुहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
अलिकति थोरै अनुरोध गर्न चाहन्छु। जस्तै वडा नम्बर 7 ले अहिले यो आयोजना गरौँ, तर यो तालिम अझै व्यापक रूपमा गर्नुपर्ने जस्तो लाग्दैछ। अनि त्यस्तै गरेर अब स्थानीय सरकारहरूले यो जुन सुरक्षित गर्ने जुन सामग्रीहरू छन्, अब यो विपद व्यवस्थापनका पक्षमा यी चाहिने सामग्रीहरू पनि व्यवस्थापन गर्दै लग्दै र यसमा हामी सम्पूर्णको ध्यानमा म्याग्लुङ नगरपालिकाका प्रमुख र आजका प्रमुख अतिथि सञ्जय कुमार दुम्बाम्फेज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुनका लागि म यस स्टेजमा आमन्त्रण।
विपद व्यवस्थापन यस कार्यक्रमका अध्यक्ष एवं म्याग्लुङ वार्ड नम्बर 7 का अध्यक्षज्यू, यस कार्यक्रमका विशेष अतिथि तेह्रथुम जिल्ला प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, डेमो कार्यक्रम देख्दा तेह्रथुम जिल्ला म्याग्लुङ नगरपालिकामा आग लागेको याद आएको थियो त्यति बेला। त्यति हुँदाहुँदै पनि तेह्रथुम जिल्लामा 80-85वटा घर आग लागि भयो। त्यस पछाडि फेरि लगातार दुई खेप आग लागि भयो। त्यति बेला यो विपद व्यवस्थापनका जुन यो अहिले डेमो प्रदर्शन भयो, त्यति बेला हामीले गर्नुपर्ने क्रिया प्रक्रियाहरू थाहा भएन। ती सदरमुकामबाट पाइपको नाली बगिरहेको थियो, ती झिकेर हामीले निभाउन सकेनौँ। अनि त्यस्तै अरू बेला पनि ती चोकैमा आगो लाग्यो, सबैले रमिताएर बस्ने त्यो प्रक्रिया। तर यस्तो किसिमको एउटा प्रशिक्षणामूलक कार्यक्रम भएको भए हामीले ती कुराहरू जान्ने नै थियौँ। र अब आउँदो दिनहरूमा स्थानीय तहका सरकारहरूले यो विपद व्यवस्थापनको जुन डेमो प्रदर्शन गरिरहेको छ, फेरि आउँदो दिनहरूमा राम्ररी गर्ने र विपद व्यवस्थापन समिति तेह्रथुम जिल्लाका जिल्ला विपद व्यवस्थापन समितिका जो अध्यक्ष हुनुहुन्छ प्रमुख जिल्ला अधिकारी, त्यहाँ पनि हामीले केही सामानहरू खरिद गरेर जिम्मा लगाउने भन्ने नीति निर्णय गरेका छौँ। र आफू सुरक्षित हुनुको लागि, नगरवासीहरू सुरक्षित हुनुको लागि यी क्रियाकलापहरू अगाडि बढ्नु अति नै राम्रो हो। र आउँदो दिनको कार्यकालहरूमा म विपद व्यवस्थापनको लागि रकम निकै विनियोजन गरेर व्यवस्थापन गर्ने तर्जुमा लागि परेको छु। र यस कार्यक्रममा विपद व्यवस्थापनमा जुन डेमो प्रदर्शन गर्ने आउने जो भाइ मित्रहरू हुन्छ उहाँलाई म्याग्लुङ नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै यस्ता सकारात्मक क्रियाकलापहरू राम्रो हुने र अरू वार्डहरूमा पनि सञ्चालन गर्ने र सदरमुकाममा पनि सञ्चालन गर्ने प्रतिबद्धताका साथै मेरो छोटो मन्तव्य टुङ्ग्याउँछु। हस्, धन्यवाद।
म्याग्लुङ नगरपालिका प्रमुखज्यूले भावी दिनमा विपद व्यवस्थापनमा चाहिने पूर्वाधारहरूको लागि रकम विनियोजन गर्ने समेत प्रतिबद्धता व्यक्त गरेर आफ्नो भनाई राखेर बिदा भइसक्नु भएको छ। र अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ र आजको यस विपद थोरै सरले अब यहाँ अघि प्रशिक्षणभित्र हामीले लिन पाएका थिएनौँ, कतिपय जनसमुदायहरू पछि धेरै जसो आउनुभएको थियो र हाम्रो प्रशिक्षकज्यूले भित्र जति प्रशिक्षण गर्नुभयो अब ती सबै कुरा त सम्भावना हुँदैनन्, तैपनि आजका प्रमुख प्रशिक्षक
अहिले जानकारीमूलक तपाईँहरूबाट अवेरनेस प्रोग्राममा आएको हिसाबले केही कुरा चाहिँ राख्न लागेको बेहोरा म अतिथि महानुभावज्यूहरूमा जाहेर गर्दछु। वास्तवमा आगलागी मैले अगाडि पनि धेरै कुराहरू आगलागीको सन्दर्भमा धेरै कुराहरू राख्यौँ। यो हामीले अहिले यस्ता किसिमको पूर्व तयारीहरू गऱ्यौँ भने स्थानीय निकायहरू, जिल्लासँग सम्बन्धित सङ्घ संस्थाहरूले हामीले यो पूर्व तयारी अन्तर्गत सामग्रीहरू खरिद गऱ्यौँ, यस्ता उपकरणहरू तयारी गऱ्यौँ, राख्यौँ भने मात्रै हामीले चाहिँ परेको बेलामा हाम्रो चाहिँ ज्यान बच्न सक्छ र हामीले रेस्क्यु पनि गर्न सक्छौँ। यी कुराहरूको तयारी गर्न सक्यौँ भनेदेखि चाहिँ हामीले रमित हेर्नु सिवाय केही पनि हुँदैन। हामी प्रदेश स्तरीय विपद व्यवस्थापन टिमबाट यहाँ आयौँ। त्यहाँको टिमले वाटर रेस्क्युको काम पनि गर्छौँ हामी, यो फायर फाइटिङको काम पनि गर्छौँ र माउन्टेन रेस्क्युको काम पनि गर्छौँ। हाम्रो सशस्त्र प्रहरी बलको विपद व्यवस्थापन तालिम प्राप्त जनशक्ति 50 जना अब यो नम्बर 1 प्रदेशको बराह बाहिनीमा रहेको छ। यहाँहरूलाई अप्ठ्यारो पर्यो भनेदेखि 1114मा यहाँहरूले चाहिँ फोन नलाग्ने नम्बर त्यसमा सूचना गर्न सक्नुहुन्छ। यहाँहरूले पैसा नलाग्ने नम्बर 1114मा यहाँहरूले सूचना गर्न सक्नुहुन्छ। यहाँहरूले सूचना गरिसकेपछि हाम्रो जो विशेष टोली आवश्यकता पर्यो भने बाटोको म्यादभन्दा बाहेक खबर पाएको समयले हामी आधी घन्टाभित्र सम्बन्धित घटनास्थलमा आइसक्छौँ। र हाम्रो स्थानीय युनिटहरू जस्तै तेह्रथुम जिल्लाको सवालमा यहाँको चाहिँ गुल्म भयो, यहाँबाट चाहिँ परिचालन हुनको लागि पनि हामीलाई 1114मा खबर प्राप्त भइसकेपछि हामी तत्कालै चाहिँ यहाँहरू के अरे सम्बन्धित युनिटलाई जानकारी दिएर विपद भएको स्थानमा परिचालन गर्ने गर्छौँ। अब यहाँ धेरै मैले घरहरू पनि निकै बाक्लो देखेँ, बजार पनि धेरै बाक्लो देखेँ। एउटा चाहिँ फायर लाइन ब्रेक गर्ने भन्ने सिद्धान्त हुन्छ आगलागी नियन्त्रण गर्दाखेरि। अब घर पातलो बनाउन पनि सकिँदैन जग्गा जमिनको अभावको कारणले गर्दाखेरि। 40वटा घरहरू लाइनै भएको ठाउँमा ती 40वटा घरहरू सबै जलेर नष्ट हुनुभन्दा एक छेउबाट सुरुवात हुँदाखेरि बिचको एउटा दुईटा घर भत्कायौँ भनेदेखि चाहिँ हामीले फायर लाइन ब्रेक गर्न सकिन्छ। अब हाम्रो सामान्य सिद्धान्त के हुन्छ भनेदेखि मेरो घर चाहिँ किन भत्काउने, म भत्काउन दिन्न भन्ने किसिमको सोच पनि आउँछ। तर 40वटा घर जलेर नष्ट त हुनु नै छ। त्योभन्दा एउटा घर भत्कायौँ भनेदेखि हामीले 35वटा घर बचाउन सक्छौँ, 30वटा घर बचाउन सक्छौँ। त्यो सिद्धान्तलाई हामीले व्यवहारमा लोभ, माया, मोह भन्ने कुरालाई चाहिँ त्यागेर त्यो कुरालाई अख्तियार गऱ्यौँ भनेदेखि चाहिँ हामीले 40वटा घर जल्दाखेरि करोडौँको क्षति हुन्थ्यो भनेदेखि दुई तिनवटा जलेर एउटा भत्काउँदा चाहिँ लाखौँको क्षति मात्रै हुन्छ। त्यो कारणले गर्दाखेरि त्यस्तो किसिमको फायर लाइन ब्रेक गर्ने कुरालाई सिद्धान्तमा हामीले चाहिँ प्रयोग गर्न सक्यौँ, व्यवहारमा प्रयोग गर्न सक्यौँ भने प्रभावकारी हुन्छ। हामीले चाहिँ तिनवटा कुराको कुरा गरेका थियौँ। अक्सिजन, फ्युल र हिट चाहिन्छ आगो बल्नलाई भनेका थियौँ। त्यो पानी हाल्दा के हुन्छ भने त्यो कुलिङ, त्यसलाई चिसो बनाइदिन्छ, हिट कम भइसकेपछि आगलागी आफै नियन्त्रणमा आउँछ। यही कुरालाई चाहिँ यहाँहरूले दैनिक व्यवहारमा प्रयोगमा ल्याउनु भएको कुराहरू हो। अब यस्तो किसिमको रेस्क्यु क्लिप्सहरू, रेस्क्युहरू हामीले चाहिँ यहाँहरूलाई चाहिँ व्यावहारिक अभ्यास गराउने हाम्रो योजना थियो। यो कार्यक्रम छोटो अवधिको भएको कारणले गर्दाखेरि त्यो हामीले सकेनौँ। अब आगामी दिनहरूमा सशस्त्र प्रहरीले यस्ता विदाउट अक्सिजन मास्क हामीले चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ, किनभने मान्छेलाई सास फेर्न गाह्रो बनाइदिन्छ। हामी बचाउँछौँ, केही गर्छौँ, केही कुरा चाहिँ गर्छौँ भनेर जान्छौँ, तर त्यस्तो अवस्थामा हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ यो विदाउट अक्सिजन मास्क, हेलमेट अनि फायर सुटहरूको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। यी कुराहरूलाई मध्यनजर गरेर त्यो सेफ्टी इक्विपमेन्टहरूलाई, त्यो डिभाइसहरूलाई प्रयोग गरेर मात्रै आगलागी नियन्त्रणमा यहाँहरूलाई चाहिँ परिचालन हुनको लागि यो एउटा सामान्य प्रक्रिया हो। हामीले चाहिँ दमकल यहाँ चाहिँ हामीलाई उपलब्ध भइदिएको भए त्यसको चाहिँ होज, त्यसको टेक्निकल पार्ट्सहरू अनि त्यसमा चाहिँ फर्महरू युज गर्ने तरिका, दमकलको क्षमता, सबै कुराको बारेमा चाहिँ जानकारी गराउँछु। अहिले हाम्रो यो होजले पनि काम नगरेको कारणले, यो पाइपलाइनले पनि काम नगरेको कारणले गर्दाखेरि त्यति प्रभावकारी चाहिँ हुन सकेन। तर यहाँहरूलाई के निवेदन गर्दछु भनेदेखि आगोलाई सामान्यतया हामीले चाहिँ तिनवटा कुराहरू जुन महत्त्वपूर्ण कुराहरू हामीले दिउँसो तिनवटा कुराहरू पाउँछ, यो तिनवटा कुराहरूमध्ये एउटा कुरालाई चाहिँ ब्लक गर्न सकियो भनेदेखि आगलागी नियन्त्रणमा आउँछ। अहिले हामीले चाहिँ त्यहाँ यो स्थानीय स्तरमा प्रयोग हुने भनेको हरियो स्याउला। हरियो स्याउलाले के काम गर्छ भनेदेखि त्यसलाई चिस्याइदिने काम गर्छ, अक्सिजनलाई ब्लक गरिदिने काम गर्छ अनि त्यसपछि आगलागी नियन्त्रणमा आउँछ। त्यस्तै त्यो केमिकल ड्राई पाउडरहरूले पनि त्यो अक्सिजनलाई ब्लक गरिदिने काम गर्छ अनि त्यसपछि आगलागी नियन्त्रणमा आउँछ। अब पानीको प्रयोगको अर्थमा चाहिँ दैनिक रूपमा पानी हालेपछि आगो निप्छ भन्ने सिद्धान्तलाई सिकिराख्नु भएको छ। त्यसैमा चाहिँ हावाको दिशा र बहाव र आफ्नो सुरक्षालाई ख्याल गरेर चाहिँ अवलम्बन गर्ने भन्ने कुराको चाहिँ हामीले डेमोन्स्ट्रेसन गर्न कारणले गर्दाखेरि हामीले भने जस्तो गर्न सकिएन, तर हामीले बुझाउन खोजेको कुरा मुख्य कुरा तिनवटा कुरा यस प्रोग्राममा बस्ने सहभागीहरूले चाहिँ गर्नुभएको छ। त्यो कुराहरूलाई चाहिँ अवलम्बन गर्नुहुनेछ भन्ने विश्वासका साथ फेरि यहाँहरूसँग दिन यो rescue technique, search and rescue training को जरुरत पऱ्यो भने सशस्त्र प्रहरीका प्रशिक्षकहरू यहाँहरूलाई आएर जानकारी दिन, यहाँहरूलाई पनि रेस्क्युर बनाउनको लागि तयार छ।
कार्यक्रमको लागि पाल्नुहुने म्याङलुङ नगरपालिकाका प्रमुख सञ्जय कुमार तुम्मा आम्फेज्यू, यसैगरी यो वार्ड नम्बर 7 ले आयोजना गरेको र सहकार्यमा सशस्त्र प्रहरी बल म्याङलुङ गुल्म तथा बराह बाहिनी पकलीको सहयोगमा सञ्चालित यो सचेतनामूलक एक दिने कार्यक्रममा पाल्नुहुने अतिथिज्यूहरूले जे जसरी यहाँ सहभागी दिनुभयो, अत्यन्त व्यस्त समयमा आएर उहाँहरूलाई वार्ड नम्बर 7 को तर्फबाट, व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। र यो सानो कार्यक्रम वार्ड नम्बर 7 ले आयोजना गरेको थियो र आगामी दिनमा पनि यो सचेतनामूलक कार्यक्रमले अवश्य पनि यो म्याङलुङ नगरपालिकाको विभिन्न क्षेत्रहरूमा आगलागीले गरिराखेको विनाशलाई न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने उद्देश्यले वार्ड नम्बर 7 ले आयोजना गरेको चेतनामूलक कार्यक्रम तथा डेमो प्रदर्शनीमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरू, सशस्त्र प्रहरी, विशेषतः सशस्त्र प्रहरी बल 3 नम्बर गुल्मका गुल्मपतिले विशेषतः सहयोगको भूमिका खेल्नु भएको थियो, उहाँलाई धन्यवाद दिन चाहन्छु। र जिल्ला प्रशासन कार्यालयबाट पनि यस कार्यक्रमलाई सहजीकरण गर्न सहयोग गरिदिनु भयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र म्याङलुङ नगरपालिकाले पनि सहजीकरणमा सहयोग गर्नुभयो, धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण उपस्थित महानुभावहरूले यस कार्यक्रममा उपस्थित भएर यस कार्यक्रमको अध्ययन अवलोकन गर्नुभयो र आगामी दिनमा दिनभरिको क्लासले के कतिहरू सिक्नुभयो, सिपले अवश्य पनि म्याङलुङ नगरपालिकामा हुने विपदलाई न्यूनीकरण गरेर हुने क्षतिलाई कसरी कम गर्न सकिन्छ भन्नेतर्फ अवश्य पनि पाठ पढेको हुनुपर्छ। विशेषतः यस छिमेकी विद्यालयहरू, 5वटा विद्यालयका विद्यार्थीहरू र शिक्षकहरूले जुन प्रशिक्षणमा भाग लिनुभयो, अवश्य पनि केही ज्ञान र सिप लिनुभएको छ र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू निरन्तर यस वार्डले र छिमेकी वार्डहरूले नै गर्नलाई प्रोत्साहित हुन् भन्ने लाग्छ र नगरपालिकाले पनि यस्ता कार्यक्रमहरूलाई सहयोग गर्न अनुरोध गर्दै, अघि प्रशिक्षणका कुरामा उठेको थियो ड्रेस, यसका विपदका लागि चाहिने सामग्रीहरू, जुत्ता, कपडा र विभिन्न सामग्रीहरूको लागि पनि नगरपालिकाले पनि सहयोग गरोस् भन्ने अनुरोध गर्दछु। र यस्तो कार्यक्रममा वार्ड नम्बर 7 ले पनि आगामी दिनमा पनि चाहिने वस्तुहरू, सामग्रीहरू खरिद गरेर स्टोक गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु र सम्पूर्ण उपस्थित महानुभावहरूलाई यस कार्यक्रममा सरिक भएर सहभागी दिनुहुने सम्पूर्ण महानुभावहरूलाई वार्ड नम्बर 7 को तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिँदै यस एक दिने सचेतनामूलक र डेमो प्रदर्शनी कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछु। हवस् त, धन्यवाद।